मेरो बाउले सुन छरेको जग्गा हो।
अत्यन्त धेरै उत्साहजनक तरिकाले दर्शक महानुभावहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। चलचित्र मार्फत मनोरञ्जनका साथसाथै अभियानका लागि जोडिदिनु भएकोमा म सम्पूर्ण हाम्रो लागि भगवान्हरू हुनुहुन्छ, उहाँहरूप्रति म कृतज्ञ छु।
मेरो तर्फबाट मेरो छोराको वर्तमानबाट कटौती गरेर 1,00,111 रुपियाँ मैले नगद धुर्मुस एकता अभियानलाई म नगद पनि म हस्तान्तरण गर्दछु। मेरो ल अनि म त्यो गर्दैछु र म यहाँ अलिकति प्राप्ति थोरै मिलाउँछु। नगदै अहिले म हस्तान्तरण 1,00,111 रुपियाँ म हस्तान्तरण गर्दैछु। म यो।
त्यस बेलामा देश निर्माणमा तपाईँले किनेको टिकटको पनि त्यसमा लगानी छ भन्ने कुरा विश्वास गर्नुहोला। र मनोरञ्जन दिने चलचित्र छ, एकदम रमाइलो चलचित्र छ। भाउजू पछाडि पैसा गन्दै हुनुहुन्छ र त्यही पैसा आउने कार्यक्रमको निमित्त म पनि जानुपर्ने हो, त्यसकारण म बिदा हुन चाहन्छु। भाउजूले अलिक बढी भयो, मलाई दिए पनि हुन्छ। कति पुग्यो भाउजू? बिचैमा 55मा रोकिदिनु भयो, अझै बाँकी छ 45 जति, त्यहाँमाथि 111 त खुद्रा पनि नआउनु छ। र सरोज दाईलाई धेरै धेरै धन्यवाद। सरोज दाईसँग यो मेरो दोस्रो भेटघाट हो, तर मैले भने भात पाकेको छ कि छैन भनेर जान्नको निमित्त पुरै भात मुछ्नु पर्दैन, एउटा सिता मात्र छामे पुग्छ। पहिलो भेटमै मलाई थाहा थियो सरोज दाई एउटा मङ्कारी मान्छे हुनुहुन्छ, आज सबुत पनि दिनुभएको छ। सरोज दाई लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ म धन्यवाद भाउजूलाई दिन चाहन्छु, किन भन्दाखेरि घरको गृहिणी अलिकति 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 अप्ठ्यारो भइदियो भने नउठ्नेको केही पनि चल्दैन। साँच्ची हो, भन्न त भन्छन् ए सबै केटा मान्छेले ताली बजाउनु भयो। भन्न त भन्छन् केटा मान्छे चाहिँ घरको टाउको हो रे, होइन, केटा टाउको हो तर केटी चाहिँ घाँटी हो, जहाँ जहाँ भन्छ त्यता घुम्नुपर्छ। त्यही भएर दाइले चाहिँ सल्लाह गर्दाखेरि ए बुढी म 1,11,111 दिउँ, यति हो होइन, त्यही हो दिउँ भन्दा भाउजूले किन ए के बिचको मान्छे भने दाइको एउटा हिम्मत हुन्थेन यो गर्ने। तर भाउजूले पनि ल ल ल गर्नुपर्छ, ल स्याबास गर्नुहोस् भनेर भनेपछि दाइको आँट आएको हो। त्यसकारण पहिला धन्यवाद भाउजूलाई, त्यही भएर उहाँ गन्दै हुनुहुन्छ। त्यसपछि धन्यवाद दाइलाई, अनि अझ इम्पोर्टेन्ट धन्यवाद चाहिँ भाइलाई, किन भन्दाखेरि उहाँ छोरालाई, किन भन्दाखेरि उहाँको व्रतबन्ध नभइदिएको भए यति पैसा अहिले निस्किन्थेन।
फर्स्ट टाइम समातेँ होला क्या मैले यो माला, यो हुन्छ नि।
प्र्याङ्क गर्नु भएको होइन नि?
प्र्याङ्क चाहिँ गरे होइन क्या, प्र्याङ्क चाहिँ गरे होइन, त्यस हुन्छ नि एउटा छुट्टै खालको क्या अब आकाश पाताल।
तपाईँको 2 विक्स भयो नि प्र्याङ्क नआएको, किन?
यो त्यो चाहिँ होइन, जस अब मेरो
सेन्टी भाइरसले खायो?
अब नगर्ने?
ए भनौँ न, अब यो सेन्टी भाइरसकै प्रमोसनमा लाग्यो भनेर चाहिँ नआयो होला। अब आउँछ, अब आउँछ नयाँ, अब केही नयाँ गर्ने, अब त्यस्तै खालको।
तपाईँको नयाँ त नयाँ नै देख्न पाइन्छ। अब कहिले आउँछ?
अब अर्को हप्ता चाहिँ स्योर आउँछ, अर्को हप्ता स्योर आउँछ।
ओके।
त्यसको लागि चाहिँ छुट्टै गेटअपमा अब अहिले फिल्म पनि खेलिसकेपछि अलिकति चिनियो क्या मान्छेहरूले।
अहिले तत्कालै तपाईँलाई कस्तो खालको प्र्याङ्क गर्न मन छ?
हजुर,
अहिले तत्कालै तपाईँलाई चाहिँ कस्तो खालको प्र्याङ्क गर्न मन छ?
त्यस्तै अब मैले चाहिँ अब भन्न त नहुने हो, तर पनि
थोरै मात्र।
अब हुन्छ नि मेरो गेटअप क्या, गेटअप अब हुन्छ, अब म जे पनि बन्न सक्छु क्या। अब होटेलमा गएर त्यो
भाँडा
साउजी पनि बन्न सक्छु, त्यसपछि भाँडा धुन पनि सक्छु होइन। त्यो अब हुन्छ नि, अब जस्तो खालको प्र्याङ्क हुन्छ त्यस्तो गरिदिन्छु क्या म।
कुनै नयाँ फिल्म आउँदैछ कि अब योभन्दा बाहेक?
नयाँ फिल्म चाहिँ छैन, नयाँ फिल्म छैन। अब म्युजिक भिडियो चाहिँ आउँदैछ, दुई तिनवटा आउँदैछ।
कुनै म्युजिक भिडियोहरू? ओके। तपाईँ आफै गाउनुभएको कि डिरेक्सन मात्र?
होइन, डिरेक्सन अब हल्का खेलिन्छ पनि गरिन्छ पनि। अब प्र्याङ्कभन्दा छुट्टै मजा आउँछ कि त्यो हुन्छ रिफ्रेसमेन्ट अब हुन्छ नि, प्र्याङ्क गर्दाखेरि पिटाइ खाइ खाइ होइन, पिटाइ खाँदा खाँदा अब हुन्छ नि त त्यो रिफ्रेसमेन्टको लागि चाहिँ म्युजिक भिडियोतिर चाहिँ हल्का भिड्छु अहिले, त्यही हो।
ओके।
फिल्म खेल्नु र प्र्याङ्क गर्नुमा कुन सजिलो?
प्र्याङ्क गर्न सजिलो नि, फिल्म त अब गाह्रो हुन्छ नि त।
प्र्याङ्क गर्नु सजिलो।
अब कुटाइ अब त्यो चाहिँ बानी भइसक्यो क्या, त्यो जिउ मरिसक्यो, जिउ मरिसक्यो।
प्र्याङ्कमा त फेरि कुटाइ खाइन्छ भने होइन?
अब प्र्याङ्कमा चाहिँ जिउ मरिसक्यो। फिल्मतिर चाहिँ अब हुन्छ नि त, दाईहरूसँग बस्दाखेरि चाहिँ अब आफूले आइडल मानिरहेको दाईहरूसँग बसेर फिल्म गर्दा त सँगै बसेर यसरी हिँड्दा
सेन्टी भाइरसमा सँगै काम गरिरहँदा आफूभन्दा होइन अलिकति सिनियर व्यक्तित्वहरू हुनुहुन्थ्यो, धुर्मुस दाईहरू हुनुहुन्थ्यो, सन्दीप दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग सँगै काम गरिरहँदा अलिकति रमाइलो कुनै पलहरू छ?
छ। दाईहरू एकदम मैले सोचेको भन्दा चाहिँ धेरै नै फरक हुनुहुन्छ। कस्तो भन्दाखेरि अब मैले चाहिँ अब कलाकार हुनुहुन्छ नि त उहाँहरू, त्यसको अब म त हिरै सोच्थेँ होइन, मेरो आइडलै सोच्थेँ। उहाँहरूसँग बस्दाखेरि चाहिँ कस्तो गाह्रो, अब बोल्न पनि डर लाग्ने टाइपको हुनु, तर त्यस्तो चाहिँ हुनुहुन्न है, एकदम फ्रेङ्क होइन। त्यसपछि जिस्किने चल्ने।
सन्दीप दाईको एउटा क्यारिकेचर गरिदिनु न।
सन्दीप दाईको क्यारिकेचर चाहिँ फेरि अलिकति गाह्रै हुन्छ, बरु दया दाईको चाहिँ गर्न सक्छु।
हजुर, गरिदिनु।
ओके।
दया दाईको चाहिँ अब क्यारिकेचर चाहिँ दया दाईको गर्नु होइन, डाइलग दिनु न। यो डाइलग छ त, मेरो बाउले के अरे त्यो सुन रोकेको हेर्नु भएको छैन सेन्टी भाइरस?
हेरे होइन।
त्यो एउटा डाइलग दिनु नि त, म दिइहाल्छु नि। ल, मेरो बाउले के अरे नुन छरेको जग्गा हो भन्नु नि त एकचोटि। ल भन्नु त एकचोटि जसले पनि।
भन्नु नै हो।
मेरो बाउले म नुन छरेको जग्गा हो।
तेरो बाउले नुन छर्यो, मेरो बाउले सुन छरेको जग्गा हो।
चाहिँ।
सरी सरी, होइन यहाँ भयो भएन यस्तो सरी। ठिक छ, okay, thank you, thank you, thank you very much, thank you.
हस्, thank you so much.
नमस्ते यहाँहरू सबैलाई, यहाँ उपस्थितिका लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। विशेष गरी हामी चाहिँ अहिले यहाँ नयाँ बस पार्क स्थित आइएनआई सिनेमाजमा छौँ विशेष गरी। र आजको सो चाहिँ उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ नेपाल यातायात राष्ट्रिय व्यवसायिक महासङ्घको महासचिव सरोज सिटौला र उहाँको धर्मपत्नी पद्मा सिटौलाज्यूले चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो सो चाहिँ आज बुक गर्नुभएको हो र उहाँको चाहिँ नजिकको व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ निम्ति दिनुभएको छ मुभी हेर्नका लागि र उहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ सेन्टी भाइरस टिमको तर्फबाट। र चलचित्र देशैभरि लागेको छ, अत्यन्त धेरै उत्साहजनक तरिकाले दर्शक महानुभावहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, चलचित्र मार्फत मनोरञ्जनका साथसाथै अभियानका लागि जोडिदिनु भएकोमा म सम्पूर्ण हाम्रो लागि भगवान्हरू हुनुहुन्छ, उहाँहरूप्रति म कृतज्ञ छु। मेरो भनाइ यही नै हो विशेष गरी।
धुर्मुस दाईलाई एउटा क्वेसन छ, तपाईँहरूकै अब कलाकारहरूकै माझबाट चाहिँ एकजना कलाकार होइन, अब भनौँ न उहाँहरूकै माझबाट चाहिँ अब फिल्म हलसम्म गएर चाहिँ सेन्टी भाइरस नहेरिकन फर्केको भन्ने जस्तो कुराहरू पनि आएको छ। यो कुराले चाहिँ तपाईँलाई कतिको मनमा अलिकति दुखेसो लागेको छ?
होइन, अब त्यो कार्यव्यस्तताको कारणले हुनसक्छ होइन, अब इन्टेन्सनली चाहिँ होइन होला जस्तो लाग्छ। र विशेष गरी मैले पनि पछि सुनेको कुरा हो, केही सञ्चार माध्यममा सुने, आफू व्यस्त भएको कारणले र ढिलो भएको कारणले भन्नुभएको छ। तर कुनै त्यो मनमा कुनै टुस राखेर हो जस्तो मलाई लाग्दैन र हाम्रो सम्बन्ध पनि त्यस्तो खालको सम्बन्ध होइन। हामीले जे उहाँहरूबाट सिक्यौँ त्यो सिकेको चिजै हामी चलचित्र मार्फत चाहिँ अगाडि बढाइरहेका छौँ। मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, म त्यति भन्न चाहन्छु।
कति कमाइ भयो भन्ने सुनेको छु, अहिलेसम्म चाहिँ कति
व्यापार त्यो सुरु दिनको चाहिँ ग्रस कलेक्सनको सार्वजनिक भयो, अब चाहिँ एकमुष्ट गर्ने भनेर चाहिँ वितरकले चाहिँ मलाई वचन दिनुभएको छ। विशेष गरी अब यो डिस्ट्रिब्युटरहरू मार्फत चाहिँ त्यो कलेक्सनको चिज आउने भएको कारणले र एउटा अभियानसँग जोडिएको चलचित्र भएको कारणले हामी सम्पूर्ण विवरण चाहिँ सार्वजनिक गर्छौँ। अहिले चाहिँ मलाई तत्काल चाहिँ कति कलेक्सन भएको छ भन्ने कुराको इन डिटेल चाहिँ केही दिन यताको छैन, थाहा छैन।
सेन्टी भाइरसले 70 करोडसम्म उठाउन सक्यो होला त? 70 करोडको यो ट्रेन चलिरहेको छ नि त अहिले।
खुसी लाग्यो, उठ्यो भने त सबैका लागि खुसीको कुरा हो नि होइन। 70 किन 1 अर्बै उठोस् होइन, तर आशा छ राम्रै हिसाबमा कलेक्सन हुनेछ। दर्शक मानवहरूले जुन उत्साह साथ चाहिँ हलमा पुग्नु भएको छ, धेरैतिर चाहिँ अब जस्तो व्यक्तिगत रूपमा उहाँले हल बुक गरेर चाहिँ यो अभियानलाई साथ दिनुभयो जस्तै धेरै स्कुल कलेजको तर्फबाट भोलिबाट त धेरैवटा उपत्यकाभित्रका हलहरू बुक भएका छन्। जेम्स स्कुल, भिएस निकेतन, त्यसै गरी चाहिँ विभिन्न क्लब सङ्घ संस्थाहरू, विभिन्न लाइफ इन्सुरेन्सहरूको तर्फबाट चाहिँ हल बुकै गरेर चाहिँ उपस्थिति त्यहाँ जनाइरहँदाखेरि चाहिँ अत्यन्त हामी खुसी भएका छौँ, अत्यन्त आभारी छौँ। किनभने स्वस्फूर्त रूपमा चाहिँ उहाँहरू चाहिँ हल बुक गर्दै आफ्नो स्टुडेन्टहरूलाई, आफ्ना चाहिँ कर्मचारीहरूलाई, आफ्नो सर्कललाई चाहिँ देखाउनका लागि चाहिँ लालायित हुनुहुन्छ। तसर्थ एकदमै खुसी लागेको छ।
यो बेला अब विभिन्न सङ्घ संस्थाहरूले तपाईँहरूलाई सपोर्ट गरिरहँदाखेरि विभिन्न व्यक्तिहरू चाहिँ नि उच्च उमेरका व्यक्तित्वहरू चासो
राम्रो छ, एकदमै माहौल सकारात्मक छ।
दाइले पनि भन्न सक्छ एन्टिभाइरस चलचित्रबाट के काम हुँदैछ त्यो पनि भन्नु परेन मैले, किनभने क्रिकेट रङ्गशालामा जाँदैछ आधा नाफा भनेर पनि भन्नु परेन। अब मैले भन्नुपर्ने कुरा त केही पनि बाँकी रहेनछ। खासमा अब चलचित्र हेर्नुहोला, हजुरहरूलाई कस्तो लाग्यो, ठुलो महत्त्वाकांक्षा राखेर कस्तो होला भनेर ठुलो नसोचिकन हेरिदिनु होला। र हजुरहरूले मन पराउनु भयो भने साथीभाइ छरछिमेकीलाई पनि खबर गरिदिनु होला, राम्रो खालको चलचित्र छ, यस्तो खालको चलचित्र छ र यसले यो काम पनि गर्दैछ भनेर पनि खुलाइदिनु होला। भन्दै छोटो मान्छेको छोटो भनाइ।